त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझपख आयो यति ठुलो खबर, सरकारले आजै कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्न सक्ने। एकाएक राष्ट्रपति भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गोप्य भेटवार्ता, देउवा सरकार ढाल्ने रणनीति। जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईदेखि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत देउवा सरकारबाट आश मारिसके। एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो आरोप, यो सरकार अपवित्र र देशभक्त शक्ति विरुद्धको गठबन्धन हो। भर्खरै सर्वोच्च अदालतले भूमि सम्बन्धी आयोग खारिज नगर्न अल्पकालीन अन्तरिम आदेश। एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतमबीच बैठक चलिरहँदा चर्काचर्की झन्नै हातहलाल। केन्द्रीय समिति बैठकमा ओलीले भने प्रगतिशील र जनपक्षीय संस्कृति विरुद्ध आक्रमण गर्न सत्ता गठबन्धन बन्यो। नेकपा एमालेको स्थायी कमिटी बैठकमा वामदेव गौतमको आक्रोश, पार्टीमा कुनै पनि हालतमा मनपरी गर्न पाइँदैन। र केपी शर्मा ओली र माधव नेपाल मिलाउने प्रयास फेरि पनि असफल, माधव नेपालले गर्ने भए विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको आज बसेको स्थायी कमिटिको विधान संशोधन सम्बन्धी बैठकमा उपाध्यक्ष वामदेव गौतम आक्रोश भएका छन्। आफ्नो धारणा राख्दै यसबीच पार्टी अध्यक्षले मनपरी गरेका विषयलाई अध्यक्षका अधिकारहरू भन्ने शीर्षकमा केही अधिकारहरू थप्न व्यङ्ग्यपूर्ण धारणा राखेका छन्। हाम्रो पार्टीका अध्यक्षलाई आममाफी दिने अधिकार हुनेछ र पार्टी अनुशासनात्मक कारबाही शीर्षक अन्तर्गत केही बुँदाहरू थप्न जरुरी छ, गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि व्यङ्ग्य गर्दै भनेका छन्। बैठकमा निकै आक्रामक शैलीमा प्रस्तुत हुँदै नेता गौतमले पार्टी अनुशासन उल्लङ्घन गर्नेहरूमध्ये प्रकृति हेरेर कतिलाई अपराधी भन्न सकिनेछ, कतिलाई गद्दार भन्न सकिनेछ र कतिलाई देशद्रोही पनि भन्न सकिनेछ भन्ने उल्लेख गरेका छन्। गौतमले कम्युनिस्ट पार्टीमा माथि उल्लेख भएका विषयहरू पनि देशका कुनै पनि कम्युनिस्ट पार्टीका विधानमा उल्लेख हुँदैनन् र आरोप पनि लगाइँदैनन् भन्दै अगाडि बढेका छन्। अहिले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भएका राजनीतिक मतभिन्नताका सन्दर्भमा अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई अपराधी भन्नुभएको छ, गद्दार र देशद्रोही भन्नुभएको छ। अध्यक्षले त्यस्तो भन्न पाइन्छ भन्ने विधानमा व्यवस्था गर्नुपर्यो, बोल्नु हुँदैन भने किन बोल्नुभयो? मनपरी गर्न पाइँदैन, पार्टीभित्र बस्ने मन छ भने मनपरी गर्न पाइँदैन। त्यसैले पार्टीमा कसैले गल्ती गर्यो भने राजनीतिक कारबाही हुन्छ। नेता गौतमले सभाहलमा बोलिरहँदा कम्युनिटी स्तब्ध हुनुका साथै हलमा सन्नाटा छाएको थियो। दर्शकबिन, त्यसैगरी यता भने आज साँझ बस्ने मन्त्रीपरिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्ने भएको छ। सम्भवतः नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाएर कुलमान घिसिङलाई नियुक्ति गर्न सक्ने बुझिएको छ। शाक्यलाई यसअघि नै पदबाट हट्न ऊर्जा मन्त्री पम्फा भूषालले बोलाएर भनेकी थिइन्, तर उनले अस्वीकार गरेका थिए। शाक्यले आफू बरु अदालत जाने जवाब दिएका छन्। त्यसपछि प्रक्रिया मिलाएर उनलाई हटाउने भित्री कदम चालिएको बुझिएको छ। घिसिङलाई दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बनाउन प्रचण्डको चाहना बमोजिम प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा मन्त्री भूषाललाई निर्देशन दिएका हुन्। उनले प्रक्रिया मिलाएर प्रस्ताव ल्याउन भनेका छन्। आज बस्ने भनेको मन्त्रीपरिषद विस्तारमा आजै नै कुलमान घिसिङलाई नियुक्ति गर्न सकिने बताइएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अपवित्र गठबन्धनबाट बनेको सरकारको संज्ञा दिएका छन्। आफू नेतृत्वको प्रगतिशील र जनपक्षीय सरकारका विरुद्ध आक्रामक गरेर अहिलेको सरकार बनाइएको उनले आरोप लगाएका छन्। ललितपुरको च्यासल स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा आज सोमबार सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले देशभक्त शक्ति विरुद्धको गठबन्धन बनेको आरोप लगाएका हुन्।
हामीलाई गर्नु गाली गरिसकेपछि प्रतिगामी तानशाह सबै कुरा भनिसकेपछि अहिले अपवित्र साँठगाँठको संस्कृति सुरु भएको छ। उहाँहरू बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा होइन, अपवित्र गठबन्धन र साँठगाँठको संस्कृति सुरु भएको छ, ओलीले भनेका छन्। ओलीले अहिलेको सरकारबाट देश र जनताका समस्या समाधान गर्न नसक्ने ठोकुवा समेत गरेका छन्। उनले पार्टीकै एउटा तबकाले आफ्नै पार्टीको सरकार ढालेर विपक्षी नेतालाई प्रधानमन्त्री बनाउने अपराधपूर्ण काम गरेको समेत बताएका छन्। माधव नेपालपछि उपस्थित नरहेको केन्द्रीय कमिटी बैठकमा विधान संशोधन प्रस्ताव पेश गरिँदैछ। सोमबार बसेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको थियो। दर्शकबिन, त्यसैगरी यता भने शक्ति बाँडफाँडलाई लिएर सत्तारूढ दलहरूबीच विवाद उत्पन्न भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपप्रधानमन्त्री दिए मात्र सरकारमा सहभागी हुने अडान लिएपछि गठबन्धनभित्र विवाद सिर्जना भएको हो। उपेन्द्र यादव उपप्रधानमन्त्री लिएर आफ्नै नेतृत्वमा सरकारमा सहभागी हुने तयारीमा लागेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्री दिन अस्वीकार गरेका छन्। प्रधानमन्त्री देउवा एकजना पनि उपप्रधानमन्त्री नबनाउने पक्षमा छन्। उपप्रधानमन्त्री नबनाउने भएपछि अध्यक्ष यादव प्रधानमन्त्री देउवासँग रुष्ट बनेका छन्। उपप्रधानमन्त्री नपाए उपेन्द्र यादवले सरकारमा नजाने समेत चेतावनी दिएका छन्। यादव निकट स्रोतका अनुसार जसपाबाट आफ्नै नेतृत्वमा सरकारमा सहभागी हुन नपाए पार्टीलाई पनि सरकारमा जानबाट रोक्ने रणनीतिमा लागेका छन्। यादवले आफ्नो पार्टीलाई उपप्रधानमन्त्री सहित परराष्ट्र, स्वास्थ्य र भौतिक योजना जस्ता शक्तिशाली मन्त्रालय पाउनुपर्ने अडान राखेको छ। तर प्रधानमन्त्री देउवा भने उनलाई ती मन्त्रालय नदिने पक्षमा लागेका छन्। उनले परराष्ट्रमा डाक्टर नारायण खड्का, स्वास्थ्यमा ज्ञानेन्द्र बहादुर कार्की, कानुनमा पुष्पा भूषाल र रक्षामा शशाङ्क कोइरालालाई मन्त्री बनाउने योजना बनाएको स्रोतले दावी गरेको छ। यता उपेन्द्र यादवको रणनीतिक असफल पार्ने दाउमा पार्टीका नेता डा बाबुराम भट्टराई र अशोक राई पनि लागि परेका छन्। उनीहरूले जसपाभित्र बहुमत जुटाएर सरकारमा सहभागी हुने तयारी गरेको जसपाका एक नेताले बताएका छन्। यादवको स्वार्थ बुझेका भट्टराई र राईले बहुमत सांसदलाई आफ्नो पक्षमा पारेर सरकारमा पठाउने तयारी गरेको स्रोतले बताएको छ। साथै खेमा बदलेर उपेन्द्रलाई समर्थन गर्न पुगेका महेन्द्र यादव र मृगेन्द्र यादव मन्त्री नबन्ने सम्भावना रहेको छ। आर्थिक विषयमा विवादमा आएका महेन्द्र यादवलाई पार्टीभित्रबाटै रोक्ने प्रयास भएको छ। यादवको नाममा बाबुराम र अशोकले समेत आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको चुनाव हारेका कारण मृगेन्द्र यादव पनि मन्त्री बन्नबाट रोकिएका छन्। निर्वाचित सांसदहरू भएकै अवस्थामा चुनाव हारेकालाई मन्त्री नबनाउन जसपाभित्र दबाव बढेको छ। त्यसैगरी बाबुरामले नेता राजेन्द्र श्रेष्ठको नेतृत्वमा मन्त्री बनाउने तयारी गरेका छन्। श्रेष्ठलाई मन्त्री बनाउन बाबुरामले पहल गरे पनि पार्टीभित्रै विरोध भएको छ। पार्टीको जनाधार नभएका र खासै भोट पनि ल्याउन नसकेका श्रेष्ठलाई मन्त्री बनाउन नहुने जसपाभित्र दबाव परेको छ। तर बाबुरामले राजेन्द्र र इस्तियाक राई मध्ये एकजनाको नेतृत्वमा सरकारमा पठाउन खोजेका छन्। जसपा सरकारमा सहभागी भएको अवस्थामा राजेन्द्र श्रेष्ठ, इस्तियाक राई, रेणु यादव, प्रदीप यादव लगायत मन्त्री बन्नेछन्। उपेन्द्रलाई महन्त ठाकुर पक्षबाट आएका सांसदलाई पनि मन्त्री बनाउनु पर्ने दबाव बढेको छ। ठाकुरलाई छाडेर मन्त्री बन्ने लोभमा 10 जना सांसद यादवको पक्षमा लागेका थिए। पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै भएकाले उनीहरूमध्ये एकजनालाई मात्रै राज्यमन्त्री बनाउने सम्भावना रहेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले माधव नेपाललाई अध्यक्ष दिन केपी शर्मा ओली तयार भएको दावी गरेका छन्। तर अहिलेसम्म पार्टीभित्र त्यसबारे छलफल चलिरहेको भए पनि निष्कर्षमा भने पुगि नसकेको पाण्डेको भनाइ छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि हिजो बिहान पत्रकार ऋषि धमलासँग अन्तर्वार्ता दिँदै नेता पाण्डेले भने, मसँगको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली माधव नेपाललाई पार्टी अध्यक्ष दिन तयार हुनुभएको हो। बरु वरिष्ठ नेता माधव कुमार नेपाल नै अध्यक्ष पदका लागि लडेको जस्तो देखिन्छ भनेर हच्किनुभयो। भाषा मिलाउने कुरा आफ्नो ठाउँमा होला, तर अब माधव नेपालले उपयुक्त जिम्मेवारी पाउने पक्का छ। नेताद्वयबीच समझदारी बनिसके पनि आशावादी बन्ने ठाउँ आइ नसकेको पाण्डेले बताएका छन्। उनले थपै पार्टी एकता हुने स्थितिमा माधव नेपाल, झलनाथ खनाललाई सम्मानजनक वातावरण बन्नुपर्छ। नेताहरू एक भएर जाँदा कस्तो जिम्मेवारी दिने भन्ने सम्पूर्ण अधिकार त अध्यक्ष ओलीसँगै छ। जे होस्, कार्यदलको साथीहरू र हाम्रो अथक प्रयत्नपछि दुवै दूरी बनाइसकेका नेताहरूबीच संवाद हुन सक्ने वातावरण बनेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालबीच मध्यस्थता गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पनि तयार रहेको पाण्डेले बताएका छन्। मुलुकको स्थिरताका लागि पार्टी विभाजन हुनुहुन्न भन्ने पक्षमा राष्ट्रपति भण्डारी चिन्तित हुनु स्वाभाविक भएको उनको तर्क छ। तर तयारी बिना डाकेको एमाले केन्द्रीय समिति र स्थायी समितिको बैठकमा माधव नेपाल विचार समूह सहभागी हुने सम्भावना नरहेको उनले बताएका छन्। उनले भने, माधव नेपाल विचार समूहले बैठकमा जाने निर्णय गरेको छैन। बिना तयारी बैठक डाक्नुभन्दा सहमतिमै केही दिन सार्नु उपयुक्त हुन्छ। उनले पार्टी एकता हुने स्थितिमा भोलि तिक्तता र बेमेल र विवाद नआओस् भन्ने तर्फ समेत सचेत हुनुपर्ने उनले बताएका छन्। आफूले कुनै समूह विशेष भन्दा पनि नेकपा एमालेको प्रतिनिधिको हैसियतमा एकताको पहल गरिरहेको पनि दावी गरेका छन्। उनले भने, म कसैको प्रतिनिधि होइन, सम्पूर्ण एमालेको प्रतिनिधि हुँ। सम्पूर्ण कार्यकर्ताको चाहना पार्टीको एकता नै हो। नेताहरूको कारणले विभाजन नहोस् भन्ने मेरो धारणा छ। हामीले आन्दोलन जोगाउन सक्यौँ भने नेता र महाधिवेशनबाट को आउँछ को जान्छ। दर्शकबिन, त्यसैगरी अब मुलुकमा हुने सम्भावित द्वन्द्व र दुर्घटनाबारे राजा ज्ञानेन्द्र शाह अनभिज्ञ छैनन्। यसकारण मुलुक द्वन्द्व र दुर्घटनामा पर्ने समयमा राजा ज्ञानेन्द्र शाहले जानी जानी नदुखेको टाउको दुखाई आगोमा हात हाल्ने काम किन गर्ने? राजा ज्ञानेन्द्र शाहले केही समय पहिले जनताहरूले चाहे आफू सत्तामा आउने चाहना व्यक्त गरेका थिए। हालको वर्तमान अवस्थामा 100% जनताले राजा ज्ञानेन्द्रलाई चाहेका छन्। चाहनु सम्भव छ भन्ने कुरा पनि यकिनका साथ राजा ज्ञानेन्द्र शाहलाई थाहा छ। राजा ज्ञानेन्द्र शाहले नेताहरू र नेपाली नागरिकहरू कस्ता छन् भन्ने कुरा पनि राम्ररी पहिचान गरिसकेका छन्। हालको वर्तमान समयमा राजा ज्ञानेन्द्र शाहलाई जतिले चाहेका छन् त्यति सङ्ख्या नै काफी छ र अत्यधिक बन्छ। नेताहरूको व्यक्तिगत अहमतका कारण मुलुकमा दुर्घटना पर्ने सम्भावना देखिएको छ। समयमा नदुखेको टाउको दुखाई राजेन्द्र ज्ञानेन्द्र शाहले जानी जानी कदापि आगोमा हात हाल्नुहुन्न भन्ने बुझेका छन्। नागरिकहरूले आफूले निम्ताएको पाप आफैले भुक्तान गर्न पनि अब केही बेर लाग्दैन, समय नजिकिँदैछ। यस कुरालाई राजा ज्ञानेन्द्र शाहले बुझिसकेका छन्। जनताहरूले राजसंस्थाको गरिमामय र महत्त्वलाई बुझ्न सकेनन्। राजसंस्था फालेर चप्पल छाप नेताहरूलाई सत्तामा पुर्याउन सकेमा के के नहोला भन्ने सोच बनेका नेपाली जनता अहिले टाउकोमा हात राखेर बस्न बाध्य भएको छ। यो कुरा पनि राजा ज्ञानेन्द्र शाहलाई राम्रोसँग थाहा भएको विषय हो। त्यसकारण राजा ज्ञानेन्द्र शाहले अब भिरबाट खस्ने जनताहरूलाई राम राम भन्न मात्र सकिन्छ, कहाँ थाप्न जान सकिँदैन भन्ने बुझाइ गरेका छन्।